Years, and he has been a senior figure and representing all the Nepali tradition, culture, and what we do, and he expressed his all gratitude in the international communities. So I would like to request you to color Vishal, Doctor Professor Vishal Sitaula ji. Likewise.
Where there are Buddhism also, Buddha was born in Nepal. Buddha says that Appa Dipo Bhava means be the light of yourself. Okay? In Islam, where there is a entire surah, okay, there is called N, there is a surah, okay, and then it's called Ilahi, N Ilahi.
Yeah.
Noor Ilahi means the Allah is Noor means Arabic word for light. But in Christianity, if there are any Christian here, the Jesus Christ in one of the Gospels saying that, "Oh Lord, please light my candle so that I can shine brighter." So in my wisdom tradition, the light is all transcendental reality.
Yes.
Deep Jyoti Parabrahma, Deep Jyoti Janardana, Deep हरो तुम्हे पाप, दीप ज्योति नमस्तुते, नमस्तुते। Thank you, Rajan. Thank you.
वीर जस्तो नेपाली वीर जस्तो यो मेरो टोपी हो। यो टोपीको समाधान, टोपीको सम्मानको लागि ताली दिनुहोला। टोपीलाई ताली दिनुहोस् है, गीतलाई भन्दा। मेरो टोपीभित्र मेरो बहिनीको मायाको बासा, मेरो टोपीभित्र मेरो बहिनीको मायाको बासा। अहिलेसम्म भोगेको मैले मेरै घाम छायाको बासा, अहिलेसम्म भोगेको मैले मेरै घाम छायाको बासा। मेरो टोपी हो, मेरो टोपी मैलो होइन, यही माटोको टिको लगेको। मेरो टोपी मैलो होइन, यही माटोको टिको लगेको। मेरो पसिना पुछ्दा पुछ्दा यसलाई केही दिक्क लागेको, यो मेरो टोपी हो। मेरो टोपी गाउँलेको शिरमाथि, मेरो टोपी लाहुरेको शिरमाथि, गाउँलेको शिरमाथि, लाहुरेको शिरमाथि, सानो ठुलो मान्दैन यो, भेदभाव जान्दैन यो, मेरो टोपी सुहाइदिन्छ सबै सबै नेपाली शिरमाथि, यो मेरो टोपी हो। धावा धावा अखाडाभित्र मेरै टोपी चढ्दै थियो। धावा धावा अखाडाभित्र मेरै टोपी लड्दै थियो। सगरमाथा उँभो पनि मेरै टोपी चढ्दै थियो। सगरमाथा उँभो पनि मेरै टोपी चढ्दै थियो। मेरो टोपी हो, मेरो टोपी खोज्दै सागरसम्म मेरो टोपी खोज्दै गए, सागरदेखि सागरसम्म, जहाँ पनि जहिले पनि यो त अघि बढ्दै थियो यो मेरो टोपी हो। मेरो टोपी
यो गीत सकिन्छ।
साथी जस्तो, मेरो टोपी आमाको छाती जस्तो, मेरो टोपी हितैको साथी जस्तो, आमाको छाती जस्तो, सुख दुःखमा काम लाग्ने, नेपालीको नाम राख्ने मेरो टोपी, आफ्नै सन्तान चिनाउने जन्मैको भावी जस्तो यो टोपी।
नेपालीमा, first of all, I'll say a little bit of Nepali and then I'll come back to English, okay? Is that okay? So सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो टोपी दिवसको उपलक्ष्यमा आज हामीलाई पनि इन्भाइट गरेर भाइहरूले, हामी त उता गाउँमा बस्ने मान्छे, ओसमा एउटा सानो युनिभर्सिटी टाउन, अनि यहाँ ओस्लोमा हामीलाई ड्राइभ गर्न पनि त्यति राम्रो आउँदैन, गवार त भइयो, तैपनि यहाँ आएकोमा खास गरी भाइलाई धेरै धेरै धन्यवाद। र म सँगसँगै आउने मेरो जीवन सङ्गिनी सङ्गीताजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँ नआएको भए मलाई चाहिँ ड्राइभिङ गर्न म त छेउमा बसेर उहाँले पनि मलाई कमान्ड गरिराख्नु भएको थियो। अब टोपी दिवसको बारेमा कसरी यो सुरु भयो भन्दाखेरि, हामी नेपाली जब डायस्पोराको पपुलेसन संसारमा बढ्दै गयो, 2010सम्म आइपुग्दाखेरि मान्छेहरूले के सोचे भने, ओहो, हामी नेपालीको त कल्चर एकदमै युनिक छ, एकदमै राम्रो छ, यसलाई त एउटा चाहिँ संसारमा भिजिबल बनाउनु पर्यो भनेर मिडिया, सोसियल मिडिया थ्रु सुरु भयो यो 2010मा है, यो टोपी दिवस भन्ने। र 1st of जनवरीमा त सबैजना सेलिब्रेटी मुडमा हुन्छौँ, त्यतिखेर हाम्रो झल्के टोपी चाहिँ झल्काइदिँदाखेरि त झन् मान्छेहरू खुसी होलान् भनेर डिफ्रेन्ट देशहरूमा, युएसमा, कता कता यिनीहरू मान्छेहरूलाई यसरी फङ्सन गरेर जस्तो आज हुँदैछ। गरिसकेपछि हाम्रो के भयो भन्दाखेरि नेपालीहरूको international visibility as a very unique culture, tradition and so on. So we celebrate this topi, you see this topi, for number of reasons. Why this topi? Why this is a symbolic representation of our high mountain. You know, Nepal, we have many high mountain, at least eight of them are more than 8,000 meters, and the peak, the top of the mountain almost look like this. And since the top of our body is our head, and putting it here in this shape is one kind of idea about our mountain and so on. Other thing, even deep culturally, because Nepal, we have a something called a very deep wisdom tradition called Tantra. In Tantra, we have a different kind of energy sub-centers, and in the top of the head, that's called Sahasrara. When your energy, your awakening go up and up and up and up, so the highest is the most delicate part. So we wanted to protect that one. So that's why also this topi is there. And there could be very many other, because it's a very colorful topi. Are you see, you ask me why it's only one color. There are very many different colors, because Nepal, we have around 123 different kind of distinct ethnic group and language, and they coexist and they co-arise, and therefore we have a unity in diversity through topi. Everybody, whether they are Gurung, Tamang, Rai, Bahun, Chhetri, no matter who they are, they are wearing this kind of topi, that we are united. We are the part of same continuum. So this is the essence of our topi, and that many more. But मलाई त एकदम चाँडोभन्दा चाँडो भाइ दोहोरी गीत यहाँ सुन्न मन लागिरहेछ।
र मुड चल्यो भने म नाच्छु पनि अलिकति है। त्यसैले धेरै धेरै धन्यवाद छ यहाँहरूलाई टोपी दिवस। र जुन देशमा हामी बसेका छौँ, यहाँको हामीले धर्म, संस्कृति, परम्परा पनि मान्नुपर्छ। त्यसैले गोत्नी तोर। Thank you very much.
धन्यवाद विशाल सिटौलाज्यू।
मरेपछि गङ्गाजीलाई, मरेपछि गङ्गाजीलाई, ए बाँचे हजुरलाई। कालेबुङको मैना चरी, ए कालेबुङको मैना चरी, ए टिस्टा खोला झर्‍यो, कालेबुङको मैना चरी। कसको छोरा, कसको छोरी, कसको छोरा, कसको छोरी, ए पऱ्यो माया जालमा, कसको छोरा, कसको छोरी। त्यही तल सिमसारैमा, त्यही तल सिमसारैमा, ए हुन्डलेको साथ छ, त्यही तल सिमसारैमा। सत्य सत्य धरो धर्म, सत्य सत्य धरो धर्म, ए तिम्रै माया लाग्छ है, सत्य सत्य धरो धर्म। वही जमुना, पारी जमुना, ए जमुनाको फेदैमा मनोकामना। ए जमुनाको फेदैमा मनोकामना। ए जमुनाको फेदैमा मनोकामना। जमुनाको फेदैमा मनोकामना।
सब ठिकठाक छ? तिम्रो गीत अस्ति सुनेर म एकदमै खुसी भएको छु। धेरै धेरै धन्यवाद छ ल।
साधारण बोलचालीको भाषामा चाहिँ के अरे?
साधारण बोलचालीको भाषामा चाहिँ हामी जस्तै यो माया हजुरलाई आजै भेटियो, तर पनि हजुरको माया मनमै लेखेको छ भनेर यो साधारण बोलचालीमा भनियो।
हो।
तर गीत गाउँदाखेरि यो मायालाई आजै हो भेटेको, तिम्रो माया मनमै छ लेखेको फुल, यो चाहिँ दोहोरी भयो।
आहा, कस्तो राम्रो, एकदम ठुलो ज्ञान भयो। Thank you.
Every step.